कुनै देशमा चाहिँ नि भविष्यको प्रधानमन्त्री को हुन्छ भनेर कुनै देशमा चाहिँ नि त्यसरी चाहिँ नि निर्केल हुन्छ? हाम्रो देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ? अब चाहिँ नि म किस्तीमा राखेर उहाँलाई लड्डु पेडा सहित अब म प्रधानमन्त्री बुझाउँछु। ए कस्तो सम्झौता हो मित्र, तपाईँहरू कस्तो पार्टीमा त पछि लैरहनु भएको छ?
कस्तो सम्झौता हो?
अब म तपाईँलाई नेपालको
कुनै देशमा हुन्छ यस्तो? ल हेर्नुहोस्,
संविधानले सुरक्षित गरेको नेपालको
ल हेर्नुहोस्, अब जब देशै रहेन भने संविधान कहाँबाट रहन्छ? अब त देशै नरहने अवस्था आइसकेको छ। देशै कुन ठाउँमा जाने, कहाँ हुने, जनता के हुने, एउटा चाहिँ नि भुटानी शरणार्थी।
नमस्कार, क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता नवराज दाहाल र त्यसै गरी राप्रपाका नेता हुनुहुन्छ विनोद खड्का। आज हामी संवाद गर्छौँ विशेष गरी यति बेला मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर करिब 17-18 वर्षको यो अवधिमा सरकार चाहिँ विभिन्न समयमा परिवर्तन फेरबदल हुँदै सरकारहरू सञ्चालन भइरहेका छन् र सरकारका गतिविधि र विशेष गरी यो व्यवस्थालाई कसरी परिपक्व बनाउने र जनताका काम कारबाहीहरूलाई चाहिँ कसरी निरन्तरता दिनुपर्ने अथवा चाहिँ जनमुखी काम कसरी प्रभावकारी बनाउने बहस यतातिर केन्द्रित हुनुपर्थ्यो। तर यति बेला चाहिँ विशेष गरी यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ र विशेष गरी लामो समय यो व्यवस्था अथवा चाहिँ राजतन्त्र राज संस्थाको चाहिँ उपयोग गरिसकेको व्यवस्था अथवा त्यो व्यवस्थालाई नेपाली जनताले फालिसके पश्चात पुनः केही पक्षधर समूहहरू र विशेष गरी राप्रपा लगायत केही पार्टीहरू यति बेला चाहिँ राज संस्था चाहिँ पुनर्स्थापनाको माग गर्दै यति बेला सडकमा चाहिँ आन्दोलन गरिरहेका छन् र यी सबै सरकारका गतिविधि र प्रतिपक्षका गतिविधिले चाहिँ आम नागरिक चाहिँ आजित भएका छन्। कुनै पनि पक्षधर अथवा सत्तापक्ष र प्रतिपक्षलाई नागरिकले विश्वास गर्ने यति बेला आधार छैन। आज हामी यिनै विषयवस्तुहरू विशेष गरी आगामी आर्थिक वर्षका लागि सरकारले चाहिँ बजेट ल्याएको छ। सो बजेटको सन्दर्भमा आजदेखि सदनमा चाहिँ छलफल सुरु हुने भनिएको छ बजेटका सन्दर्भमा। तथापि प्रतिपक्ष दलले चाहिँ गृहमन्त्रीको राजीनामा नदिएसम्म चाहिँ सदन नचल्ने भनेर उद्घोष गरिरहेका छन्। विशेष गरी यिनै विषयवस्तुहरू आजका विषयवस्तुहरू रहन्छन्। सर्वप्रथम आजका अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद। अब विशेष गरी विनोदजीबाटै सुरु गरेँ। अहिले यति बेला चाहिँ बहस हुनुपर्ने विषय चाहिँ बजेटका सन्दर्भमा, बजेटको कार्यान्वयनको सन्दर्भमा चाहिँ यति बेला सडक सदन सबैतिर बहस हुनुपर्थ्यो। तर सोही बहस हुने थलो चाहिँ सदनलाई नै यहाँहरूले अवरुद्ध बनाएर बाधक बनाएर बसिराख्नु भएको छ। यो कहिलेसम्म हुन्छ, के का लागि यहाँहरूले चाहिँ यस्तो गरिराख्नु भएको छ? यहीँबाट प्रारम्भ।
धन्यवाद। हामीले जुन एउटा व्यवस्था नयाँ आइसकेपछि नेपालमा विभिन्न किसिमका अभ्यासहरू भयो। कहिले काङ्ग्रेस मिल्ने, कहिले एमालेसँग मिलेर, कहिले माओवादीसँग मिलेर, यो विभिन्न अभ्यास गर्दा गर्दा अब अन्तिम एउटा अभ्यास चाहिँ एउटा सिद्धान्त नमिल्ने, एउटा चाहिँ नि विपक्ष नै नरहिकन एउटा निर्दलीय पञ्चायती व्यवस्था नै ठिक भने जस्तो गरेर एउटा सदनमा चाहिँ नि विपक्षी टोली नै नराखिकन अहिले जुन एउटा सरकार बनेको छ, त्यो सरकारले चाहिँ नि एउटा जनतालाई दिन पर्ने कुराहरूमा चाहिँ नि एउटा सरकार सरकार जस्तो नरहने, प्रशासन प्रशासन जस्तो नरहने, अब कुनै ठाउँमा चाहिँ नि अड्डा अदालत जाँदाखेरि अड्डा अदालत जस्तो नहुने, यस्ता किसिमले चाहिँ नि एउटा देश रहिरह्यो भने अब हामीले दुईटा विकल्प रोज्नुपर्छ। हेर्नुहोस्, कि विदेशबाट ऋण ल्याएर उहाँहरूले गरेको ठिक भनेर चाहिँ नि उहाँहरूको पछि लाग्नु पर्यो, ए होइन भने अब यो देशै अवस्था आइसकिसकेपछि चाहिँ नि एउटा सडकबाट र सदनबाट हामी दुवैबाट चाहिँ नि अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ, संविधान परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ। र हामीले जुन माग राखेका छौँ, एउटा पार्टीको स्वार्थभन्दा माथि रहेको एउटा राष्ट्रपति जुन एउटा व्यवस्था गरिएको थियो, त्यो हामीले तिनवटा अभ्यास हेऱ्यौँ। त्यो तिनवटा अभ्यास हेर्दाखेरि एउटा राष्ट्रघाती नै सम्झौताको कुराहरूमा पनि उहाँ एउटा चाहिँ नि कम्प्रोमाइज गर्ने हिसाबले जाने, त्योभन्दा त बरु एउटा राष्ट्रियताको कुरा, एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि एउटा चेक एन्ड ब्यालेन्सको लागि चाहिँ नि एउटा राज संस्था नै चाहिन्छ भन्ने हिसाबले हामी राजाको ठाउँमा, राष्ट्रपतिको ठाउँमा एउटा राजा र नेपाल एउटा पहिचानको लागि अनेकतामा एकताको देश, हामी चाहिँ नि जात जाति भाषा भाषी मिलेर एउटा राज संस्थाको रूपमा हामी मिलेर बसिरहेका थियौँ। अहिले हेर्नुहोस्, एउटा प्रधानमन्त्री जस्तो कार्यकारिणी देशको अभिभावकले एउटा तुच्छ अभिव्यक्तिहरू जहाँ पाए त्यही दिँदै हिँड्ने र एउटा चाहिँ नि जुदाउने बजाउने किसिमका चाहिँ नि एउटा त्यो त्यस्ता क्रियाकलापहरूबाट चाहिँ नि देश उँभो लाग्दैन। त्यसकारण हामीले चाहिँ नि एउटा हिन्दू राष्ट्र चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्र बुद्ध किराँत।
ठिक छ, यहाँका एजेन्डामा एकछिन प्रवेश गरौँला। नवराजजी, उहाँहरूको आन्दोलनलाई चाहिँ किन यहाँहरूले दमन गरिराख्नु भएको, किन हेपिराख्नु भएको? उहाँले भन्नुभयो कि हामीले चाहिँ हेपिँदैछ, सडकमा आन्दोलन गर्न नदिने, चाहिँ सदनमा चाहिँ प्रतिपक्षका आवाज चाहिँ राख्न नदिने, हिजो चाहिँ आवाज बोल्न पाइएन भनेर यही व्यवस्था ल्याउने, अनि आवाज बोल्नेहरूलाई चाहिँ फेरि दमन गर्न पाइन्छ, त्यसैको लागि यो व्यवस्था हो नवराजजी?
धन्यवाद, धन्यवाद कार्यक्रम प्रस्तोता जुनार्जनजी। अब आवाजहरू बुलन्द के अरे प्रतिबन्ध भयो भन्ने कुरा चाहिँ हामीले जुन कार्यक्रम चलाइरहेका छौँ यसले पनि त्यो कुराको खण्डन गर्छन् जस्तो मलाई लाग्छ। हिजो हाम्रा आवाजहरू कति कुल्चिन्थे, हिजो हाम्रा आवाजहरूलाई कति प्रतिबन्ध थियो र आज हाम्रा आवाजहरू अथवा नागरिकका आवाजहरूलाई कति बुलन्द गरिएको छ र नागरिकले आफ्ना आवाजहरूलाई कानुनसम्मत ढङ्गबाट अथवा संविधानसम्मत ढङ्गबाट चाहिँ राख्ने अधिकार चाहिँ लोकतन्त्रले बन्देज गरायो भन्ने कुरा चाहिँ अहिले हामीले देखेका सडकमा उहाँहरूले देखाउनुभएका तमसाले पनि त्यसको प्रतिरोध गर्छ जस्तो मलाई लाग्छ। किनभने हिजो उहाँहरूले जसरी एकात्मक राज्य सत्ता प्रणाली राज संस्थाको पालामा राजाहरूले राज्य चलाइरहेको पालामा चाहिँ हामीले एउटा कुनै नेताको नाउँमा रुख बिरुवा अथवा वृक्षारोपण समेत पनि गर्न पाउने थिएनौँ। हाम्रो आवाजको त पुरा कुरै नगरौँ भने यी प्रतिबन्ध लगाइएका आवाजहरूलाई आज आम सञ्चार माध्यमहरूले आम मिडिया मार्फत चाहिँ आफ्ना आवाजहरू, आफ्ना चाहिँ विचारहरू अभिव्यक्ति गर्न पाइरहेका छौँ। विचारहरूमा प्रतिबन्ध लगाए भन्ने कुरा यो चाहिँ बेठिक छ। तर अराजक शैली, अराजक आवाजलाई चाहिँ सरकारले प्रतिबन्ध लगाउन खोजेको हो, नियन्त्रण गर्न खोजेको हो, प्रतिबन्ध नै होइन, नियन्त्रण गर्न खोजेको हो। अराजक हुनु भएन, अराजक होइन, देशलाई चाहिँ सृजनशील ढङ्गबाट आफ्ना आवाजहरू देशलाई कसरी अगाडि बढाउन सकिन्छ, देशमा भएका विद्यमान अप्ठ्याराहरू के के हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने आवाजहरू उहाँहरूले बोक्नुभयो भने उहाँहरू सहित चाहिँ हामीले यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनेछौँ।
किन यहाँहरू चाहिँ अराजक हुनुभएको, सडकमा चाहिँ मान्छे मार्ने होइन, उहाँले भन्नुभयो नि त यो चाहिँ अराजक प्रवृत्ति देखाइसकेपछि यसलाई नियन्त्रण गर्नु त राज्यको दायित्व हो, त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गरिरहेका छौँ।
अब उहाँ मित्रलाई पनि धेरै गाह्रो छ नवराजजीलाई, किनभने अब उहाँको अध्यक्षज्यू कहिले काङ्ग्रेसमा गएर मिलिदिनुहुन्छ, काङ्ग्रेसको गुणगान गाउनुपर्ने हुन्छ, कहिले माओवादीतिर गएर मिलिदिनुहुन्छ, कहिले प्रचण्डको गुणगान गाउनुपर्ने हुन्छ। त्यो भएर उहाँहरूलाई बसमा आउन अलिकति गाह्रो छ, किनभने उहाँहरूलाई त्यो एउटा पाठ पढाएर पठाइएको हुन्छ, त्यही कुराहरू उहाँहरूले गर्ने हो। यत्रो जनताले, यत्रो मिडियाले, यत्रो सारा संसारले हेरिरहेको छ, एउटा प्रधानमन्त्री त सरकार त उहाँहरूको हुनुहुन्छ नि, होइन र? सरकार उहाँको हुँदाखेरि ल ठिक छ, अराजक भयो भने त पुलिस प्रशासन प्रयोग गर्ने हो नि त। आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि काठमाडौँ कब्जा गर्नुहोस्, स्ट्यान्ड बाई बस्नुहोस्, यही हो प्रधानमन्त्रीले बोल्ने कुराहरू यही हो।
यही हो त लोकतन्त्र, यही हो गणतन्त्र।
अब
अब उहाँले फेरि एकछिन मलाई बोल्न दिनुहोस्, फेरि उहाँ राजाको कुरा गर्नुहुन्छ, फेरि हेर्नुहोस् अब पनि त्यही राजालाई देखाएर राजनीति गरेर आफ्नो रोटी सेकाउला भन्ने उहाँहरूको विचार छ। अब यो बन्दुकबाट, उहाँहरूको यो पेलानबाट अब यो विचार रोकिँदैन। त्यसकारण चाहिँ नि तपाईँले देख्नु भएको छ त काठमाडौँको सडकमा,
राजा ल्याएरै छाड्नुहुन्छ तपाईँहरू, राजा ल्याएरै छाड्ने,
होइन राजा त आइसक्नु भयो त, अब के बाँकी छ? राजा कहाँ जानुभएको छ र? राजा त श्रीपाद महाराज देश सरकार यहीँ हुनुहुन्छ त, आइसक्नु भयो त राजा।
राज संस्था नै ल्याउने।
अब राज संस्था हामी संवैधानिक एउटा राज संस्था जुन एउटा राजाले पनि संविधान मान्नुपर्छ र संवैधानिक राज संस्था एउटा प्रजातान्त्रिक बहुदलीय व्यवस्था चाहिँ हामी कायम गर्छौँ।
विनोद सर, यहाँको जस्तो अब यो व्यक्तिगत रूपमा यो होइन सामाजिक रूपमै प्रश्न जोडिन्छ, यहाँको जन्म चाहिँ कति सालको, मैले अलिकति जिज्ञासा गरेँ, यो प्रश्नसँग सन्दर्भ जोड्छु।
ए मेरो 2028 सालमा हो,
28 सालमा भनेपछि यहाँले चाहिँ राज संस्था हेर्ने अवसर पाउनुभयो राजाको कालमा के के हुन्थ्यो भनेर।
मैले राज संस्था मैले हेर्न पाएँ।
यो आज जस्तो अहिले तपाईँहरूले आन्दोलन गर्न जाँदाखेरि सामाजिक सञ्जालमा प्रश्न आउँछन्, त्यस कारणले मैले जोड दिएको यहाँनिर। 2038 सालको घटना थाहा होला यहाँलाई, नमिता सुनिता चाहिँ पोखरामा घटेको चाहिँ घटना, यी यावत केही उदाहरणहरू छन् यस्ता घटनाहरू। त्यो घटना राजपरिवारकै चाहिँ सदस्यहरूको सहभागिता रहेको र अनुसन्धानको प्रारम्भिक क्रममा चाहिँ देखियो, तर त्यो जोडिसकेपछि प्रत्यक्षदर्शीहरूलाई चाहिँ प्रत्यक्षदर्शी जसले बयान दिइरहनु भएको थियो उहाँलाई चाहिँ हत्या गरियो अथवा चाहिँ आत्महत्याको चाहिँ नामाकरण दिएको छ, तर हत्या गरेर मारियो भनेपछि यो एउटा उदाहरण मात्रै भनेको, यहाँले त आफै भोगिराख्नु भएको छ। त्यो बेला चाहिँ कसरी शासन सञ्चालन हुन्थ्यो, अलिकति जाउँ न यता,
होइन, यसरी जाउँ न। अहिले हेर्नुहोस्, यो व्यवस्थामा जो एउटा नेतृत्व वर्गमा पुगेका छन् त्यो मान्छेहरू कसरी बरबराएका छन्, त्यो अभिव्यक्तिबाट पनि हामीले थाहा पाउँछौँ। एउटा राजालाई हेर्नुहोस्, एउटा राजाको पालीमा पढ्न पाइँदैन भन्थे हाम्रो चाहिँ नि के राम भन्नुहुन्छ, एउटा चाहिँ नि डक्टर भएर चाहिँ नि के हुनुहुन्छ, उहाँ आफै स्कलरसिपमा पढिरहनु भएको छ, ए त्यो बेला जनताको छोराले पढ्न पाइँदैन भनेर भनिरहनुहुन्थ्यो, बोल्न पाइँदैन भनेर भन्नुहुन्थ्यो उहाँ साथीले चाहिँ राजाको पालीमा। त्यही मदन भण्डारीले महाराज शिरपेच फुकालेर चाहिँ नि राजनीति गर्न आउनुहोस्, पार्टीमा आउनुहोस्, चुनाव लडौँ भनेर उहाँहरूको पार्टीले भन्नुहुन्थ्यो। अब यी राजालाई यो नमिता सुमिता घटनाको काण्ड छानबिन बहुदल व्यवस्था आइसकेपछि किन नगरेको त? अहिले पनि मलाई बोल्न दिनुहोस्, राजाले त आफ्नो भाइ धीरेन्द्र शाहलाई समेत एउटा चाहिँ नि पदच्युत गरेर देश निकाला गरेको राजा हो। त्यस्तो राजालाई पनि उहाँहरू त्यो सानातिना कुरा निकालेर चाहिँ नि अहिले फेरि अहिले किन निकाल्नुहुन्छ? त्यो बेलाका कुराहरूमा छ भने त उहाँहरूको सरकार आइसकेपछि त्यसलाई छानबिन गरेर चाहिँ कारवाही गर्नु पर्दैन।
किन नगरेको नवराजी?
सरकारमा बस्दा एउटा कुरा गर्नुहुन्छ उहाँहरू, सरकारभन्दा बाहिर बस्यो भने एउटा कुरा गर्नुहुन्छ। त्यसकारण चाहिँ यो तुक नभएको कुरालाई चाहिँ नि बहस गरेर केही अर्थ रहँदैन।
अब एउटा कुरा के हो भने जनार्दनजी, म उहाँको कुरा अलिकति खण्डन गर्न चाहन्छु।
तपाईँले चाहिँ उपयोग गर्न अथवा चाहिँ भोग्न पाउनुभयो कि भएन राजाको चाहिँ राज संस्थाको चाहिँ अथवा राजतन्त्रको बेलाको चाहिँ शासकीय प्रणाली होइन?
म 2044 सालमा मेरो जन्म भयो। मैले 58-59बाट मलाई राजनीतिक चेत मेरो दिमागमा घुसिसकेको थियो भने मैले चरम राज संस्थाको दमनको समयमै मैले भोग्न पाएँ। जतिखेर म बाल्यकालको अवस्था थियो त्यतिखेर राजाको चरम शासनको अवस्था थियो र नेपाली जनताले एकात्मक राज्य सत्ता प्रणालीलाई फ्याल्नको निमित्त अन्तिम लडाइँको निम्ति जुटिरहेको अवस्थामा मैले त्यो मेरो दिमागमा ताजा रूपमा रहन पुग्यो। बाल्यकालमै राज संस्थाले जसरी असोज 19 को कदम चाल्यो, त्यसपछि दलहरूलाई प्रतिबन्ध लगाएर चाहिँ नि आफूले आफ्नो शासन गर्न थाल्यो र नेपाली जनताहरूमाथि बुट बतार्न थाल्यो, शक्तिको आडमा गोली वर्षाउन खोज थाल्यो र चाहिँ नेपाली जनताहरूलाई बेपत्ता गराउने, हत्या हिंसा गराउने, बलात्कारको श्रृङ्खला बढाउने खालको चाहिँ राज संस्थाको पालामा उसले अन्तिम दिगो बालिरहेको अवस्थामा मैले त्यो भोग्न पुगेँ। त्यसो हुँदाखेरि मलाई राज संस्थाको विषयमा अथवा उहाँहरू राज संस्था भन्नुहुन्छ, म त राजा भन्छु, किनभने संस्था हुँदैन एउटा व्यक्ति, संस्था भनेको त छुट्टै, त्यसको अर्थ छुट्टै होला। त्यसो हुँदा एउटा शासक रहनुपर्छ, एउटा शासक हामीले पुजारीको रूपमा पूजा गर्ने भगवानको रूपमा उहाँलाई राख्न पाउनुपर्छ भनेर उहाँहरूले आफ्नो बोल्न पाउने अधिकार आजको संविधानले सुरक्षित गरिदिएको छ। तर कसरी बोल्ने त भन्दा आज उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनता कहाँ गएको छ कि छैन, जनताका निर्वाचन प्रणाली, यही निर्वाचन प्रणालीलाई र यही संविधानलाई टेकेर चाहिँ जनतासँग अभिमत माग्न त राष्ट्रिय प्रजातन्त्र पार्टी गएको छ। आज 14 जना सांसद यही संविधानलाई टेकेर शपथ खाएर त्यही संसद हलभित्र त छन् राष्ट्रिय स्वतन्त्र पार्टीका। त्यसो हुँदाखेरि यो संविधानले यति सुन्दर पक्ष राखेको छ कि यही संविधान मास्नेलाई पनि ठाउँ दिएको छ। त्यसो हुँदाखेरि यही संविधान सम्मत ढङ्गबाट उहाँहरूलाई राज संस्था ल्याउनु परेको छ, राजा ल्याउनु परेको छ भने जनता कहाँ जाने, जनताले 2/3 अभिमत दिए भने त्यो संविधानलाई संशोधन गरेर उहाँहरूले राजा लिएर आउन सक्नुहुनेछ। तर आज वस्तुगत अवस्था के हो त भन्दा हामीले पाएको जनमत 2079 को संविधानको के 2079 को जनमतलाई हेर्ने हो भने करिब 4% भन्दा उहाँहरूले जनमत पाउनु भएको छैन। पछिल्लो उपनिर्वाचन र सोभियु निर्वाचनलाई हेर्ने हो भने अझ यहाँ हामीले के भाष्य क्रिएट गर्न खोजिरहेका छौँ भने युवा चाहिँ अब राजा फर्काउने ठाउँमा पुगे भन्ने भाष्य चाहिँ निर्माण गर्न खोजिएको छ। हामीले पछिल्लो सोभियु निर्वाचनमा हेर्ने हो भने सोभियु निर्वाचनमा उहाँहरूले पाएको अभिमत कति हो त भन्दा एउटा क्याम्पस जो झापाको क्याम्पस जहाँ 38 जना विद्यार्थी थिए, 37 जना 38 जना विद्यार्थी थिए र 27 मत लिएर आएर चाहिँ जित्नु भएको छ एकजना सोभियु सभापति। भने अन्य गणतन्त्रवादीहरूले पाएको जनमतलाई हेर्ने हो भने उहाँहरूको पक्षमा अथवा युवाहरू त्यतापट्टि छन् कि छैनन् भन्ने कुराको चाहिँ चरम खण्डन भएन र यसले। त्यसो हुँदाखेरि
विनोद सर, अब 4% र एउटा सोभि सभापतिले ल्याइन्छ त राजा फर्काइन्छ?
अब यसो हो उहाँ मित्र, अलिकति हामी यो बस चाहिँ नि अलिक माथि उठेर गरौँ जस्तो लाग्छ।
व्यवस्था
हामीले जुन लेभलमा गरिरहेछौँ त्योभन्दा अलिकति हामी माथि उठ्नु जरुरी छ, किनभने यत्रो टेलिभिजन सारा संसार एउटा चाहिँ नि हेरिरहेको ठाउँमा राजाले के गरे, बुट बजारे, यो बजारे भनेर त्यो एउटा छर्लङ्ग भइसकेको कुरालाई हामी अलिकति बहस गरौँ। र साथी एउटा भ्रम एउटा चाहिँ के नपर्नुहोस् भने एउटा मत र चाहिँ नि पानी चाहिँ नि त्यो सधैँ एकै ठाउँमा रहँदैन, त्यो चाहिँ नि आफ्नो चाहिँ नि एउटा प्रतिकूल हेरेर जनताले के चाहन्छन् त्यतातिर जान्छ भन्ने कुरामा एउटा साथी चाहिँ नि एउटा भ्रम नपरौँ। र चुनावकै कुरा गर्नुहुन्छ भने हामीले यही कुरा गरिरहेछौँ कि अब चुनावमा यो देशमा विदेशीले बोकाएको एजेन्डा, जुन एउटा विदेशीले बोकाएको एजेन्डा र एउटा संविधानमा रहेर चाहिँ जुन किसिमले अहिले देश चलिरहेको छ त्यो बिल्कुल फरक छ भनेर हामीले त्यसको अलग चाहिँ नि एउटा हामीले विचार राखेर हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, यहाँ कुनै पनि ठाउँमा उहाँले एउटा निर्वाचन प्रक्रियाको कुरा गर्नुहुन्छ। निर्वाचन प्रक्रियाको कुरामा चाहिँ नि यो देशमा चाहिँ नि दुई तिहाई ल्याउनलाई चाहिँ नि जम्मा प्रत्यक्ष निर्वाचित कति हुन्छ ल भन्नुहोस् त? प्रत्यक्ष निर्वाचित सांसद कति हुन्छ?
175 जना, 165 जना, सरी हो।
165 जना हो। प्रत्यक्ष निर्वाचित सांसद 165 जना हुन्छ। दुई तिहाईको लागि कति चाहिन्छ? 185 जना हो। त्यसकारण चाहिँ नि प्रत्यक्ष निर्वाचनमा चाहिँ नि 165 चाहिँ नि निर्वाचन गरेर आउने, फेरि चाहिँ नि अनि अरू बाँकी सांसद कहाँबाट ल्याएर चाहिँ नि उहाँहरूले यो निर्वाचन प्रक्रियाको कुराहरू गर्नुहुन्छ। त्यसकारण यो निर्वाचन प्रक्रिया नै ठिक छैन भनेर हामीले चाहिँ नि आवाज उठाइरहेका छौँ। त्यस्तै गरेर चाहिँ नि हेर्नुहोस्, संवैधानिक अङ्गमा चाहिँ नि के हुन्छ? संवैधानिक अङ्कमा चाहिँ नि एउटा प्रधानमन्त्री, एउटा राष्ट्रिय सभाको अध्यक्ष, सभामुख र त्यसपछि चाहिँ नि तपाईँको एउटा विपक्षी दलको नेताले चाहिँ नि सम्पूर्ण यो चाहिँ नि संविधानको त्यो अङ्गका व्यक्तिहरू चाहिँ नि आफ्नो कार्यकर्ताहरू लगेर भर्ना गर्नुहुन्छ। अख्तियारीमा को हुन्छ? निर्वाचनमा के अरे अदालतमा चाहिँ नि कस्ता कस्ता निर्वाचन गरेर चाहिँ नि के अरे न्यायाधीशहरू गइरहेका छन्। त्यसकारण चाहिँ नि यो व्यवस्था यति घन्टागोल भयो त अहिले राजाको कति वर्ष भइसक्यो, उहाँहरूले किन भन्न सक्नु भएन त? ल एउटा तपाईँहरू त राज संस्थाको विरोध गर्नुभन्दा पनि आफ्नो गणतन्त्रको रक्षा गर्नेतिर लाग्नुहोस् न। ल गणतन्त्र आएपछि जनताले के पाए, तपाईँहरूले के के गर्नुभयो, कहाँ कहाँ ठुला ठुला उ गरे, राजाले बनाएका त्यत्रा कल कारखाना कहाँ पुऱ्याएर बेच्नुभयो, त्यो कुराहरूमा बहस गरौँ न।
के पाए नवराजी, के पाए त?
ल ठिक छ, ठिक छ, ल ल त्यही कुरामा बहस गरौँ।
ल ल कुरा गर्नु,
गणतन्त्र आएपछि नेपाली जनताले धेरै चिज पाए।
के पाए भन्नुहोस् न।
म तथ्यगत ढङ्गबाट उहाँलाई केही कुरा दृष्टान्त दिन चाहन्छु। हिजो राजाको पालामा कति प्रतिशत जनताले बिजुली उपयोग गर्थे, आज हामी लगभग 100% जनताहरूले बिजुलीको पहुँच सबै घरहरूमा पुगेको छ। हिजो राजाको पालामा कति प्रतिशत मानिसहरूले टेलिभिजन अथवा चाहिँ सञ्चार माध्यमको चाहिँ उपयोग गर्थे, तर आज लगभग विश्वमा टप 10 मा नेपालले सञ्चारको सदुपयोग गरिरहेको छ भन्ने कुरो हामीले तथ्यगत रूपमा हेरिरहेका छौँ। हिजो राज संस्थाको पालामा प्रति व्यक्ति आय कति थियो र आज कति पुगेको छ, लगभग $1200 को हाराहारीमा हामीले प्रति व्यक्ति आय पुर्याउँदैछौँ। अब तथ्यगत हिसाबले हिजो भौतिक संरचनाको विकास राजाको पालामा कति थियो र आज भौतिक संरचनाको विकास नपुगेको, रोड सञ्जालले नजोडिएको जिल्ला र हस्पिटल नजोडिएको गाउँपालिका अथवा नगरपालिका कुनै हुन पुगेको छैन जस्तो मलाई लाग्छ। नपुगेको भए योजनाबद्ध ढङ्गबाट पुग्दैछ। तर मलाई अब यति मात्र भनेर भएन, हामी भौतिक संरचनाको विकास मात्र विकास होइन नि त। आजको शैक्षिक स्तर, आजको मानिसको चाहिँ चेतना स्तर, आजको मानिसको उमेरको चाहिँ उमेर वृद्धि दर होइन, त्यो हेर्दाखेरि गणतन्त्र र राज संस्थाको पालामा हामीले तुलना गर्न सक्दैनौँ। यो एउटा दृष्टान्त हो, यो तथ्यगत दृष्टान्त हो भन्ने कुरा म तपाईँलाई अलिकति म उहाँको कुरालाई खण्डन गर्न चाहन्छु।
यति धेरै काम भएका रहेछन् उहाँले भनिराख्नु भएको छ।
अब मतदातालाई कुन मतलाई चाहिँ मत भन्ने त होइन, हामीले करिब संविधान सभा, पहिलो संविधान सभाको 4 जना सांसदले अथवा संविधान सभा सदस्यले उहाँको पार्टीले राजा सहित राजा चाहिँ चाहिन्छ नेपालमा भनेर चाहिँ उहाँहरूले अभिमत गर्नुभयो भने करिब 500 समथिङ सांसद उभिएर चाहिँ मुलुक आज गणतन्त्रको पक्षमा जानुपर्छ भनेर अभिमत गरेर मुलुकमा गणतन्त्र स्थापना भएको हो। यति मात्र होइन, मुलुकमा गणतन्त्र करिब हजारौं मानिसहरू, 17,000 18,000 मानिसले बलिदान दिए।
ती बलिदान दिएका 17-18 हजार मात्र होइनन्, करोड मानिस चाहिँ त्यसमा सहभागी भए राज संस्थाको अन्त्यको निमित्त, चाहे त्यो खाना पकाएर होस्, चाहे त्यो आन्दोलनमा जोडिएर होस्, चाहे त्यो चाहिँ भारी बोकेर होस् अथवा सेल्टर दिएर होस्, र 17-18 हजार मानिसले बलिदान गरेर करिब 19-20 दिनसम्म एउटा जनविद्रोह मार्फत घुँडा टेकाएको शासक हो त्यो। त्यो शासकले हामीलाई किस्तीमा दिएको गणतन्त्र होइन, यो हामीले खोसेर लिएको गणतन्त्र हो। म तपाईँलाई के अवगत गराउन चाहन्छु भने म त्यो आन्दोलनमा सहभागी एउटा चाहिँ आन्दोलनकर्मीको हिसाबले यदि 2 दिन मात्र यो आन्दोलन लम्बिएको थियो भने, त्यो आन्दोलन यदि 2 दिन मात्र लम्बिएको थियो भने आज हामीले राज संस्थाको विषयमा अथवा राजाको विषयमा बहस गर्नु पर्दैन थियो।
धेरै लामो हो, बोल्नु दिनु पऱ्यो नि, लामो हो।
दुनियाँको इतिहासमा जसरी राजा महाराजाहरूलाई लिएर आएर सडकमा चाहिँ टुक्रा टुक्रा पराइएको थियो नि, यदि 2 दिन मात्र त्यो आन्दोलन अगाडि बढेको थियो भने अवस्था त्यही सिर्जना हुने थियो। तर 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 राजावादीहरूले अथवा राजाहरूले चाहिँ त्यतिखेरका शासकहरूले चाहिँ आफू धेरै चतुराई पूर्वक ढङ्गबाट आफू चाहिँ सत्ताबाट बाहिरिए र उनीहरूले सम्झौता गरे कि अब हामी यही नेपालमा बस्नेछौँ, हामी जनताको पक्षमा बोल्नेछौँ, जनताको पक्षमा रहनेछौँ भनेर चाहिँ निस्केका हुन्।
राजाको अवस्था
आज आएर चाहिँ जुन अराजक शैलीबाट तिनकुनेको घटना हेर्नुहोस्, आज जुन खालको उहाँहरूको अराजक शैली निर्माण भएको छ, यो गणतन्त्रवादीहरूले सहदैनन्, यसको प्रतिवाद गर्छन् भन्ने कुरा राख्न चाहन्छु।
ल अब होइन होइन अब सुन्नुहोस् सुन्नुहोस्, यो 21औँ होइन, अब तपाईँको धेरै सुन्नुहोस्, तपाईँको धेरै लामो भयो। जनताले पत्याउनु पऱ्यो त्यो भट्याएको कुराहरूलाई होइन। हामीले चाहिँ नि तपाईँले अहिले 21औँ शताब्दीमा आएर यो बिल्डिङ बनायौँ, यो चाहिँ नि टेलिकममा कहाँ गयौँ त्यो गयौँ भन्ने त्यो बहस भन्दा पनि हामीले एउटा चाहिँ नि वैचारिक बहसमा हामी अगाडि बढौँ होइन।
ठिक छ, त्यो चाहिँ जनताले बुझेका छन् कसले कति भन्नु भन्दा।
तपाईँले
उहाँले गम्भीर विषय उठान गर्नुभयो कि 2 दिन मात्रै यो चाहिँ आन्दोलन लम्बिएको भए आज यसरी बोल्नु पर्थेन अथवा चाहिँ राजा यसरी हुनुहुन्थेन, पूर्व राजा चाहिँ भनेर भन्नुभयो।
होइन, उहाँहरूको यही प्रविधिले गर्दा त अहिले देशमा चाहिँ नि यो अवस्था आइरहेछ नि त। त्यो बेलामा राजाले आफ्नो जनता मरुन् नमरुन्, आफ्नो जनता त्यत्रो चाहिँ नि एउटा विभिन्न चाहिँ नि कारणले गर्दाखेरि नबुझेका जनताहरू नमरुन् भन्ने हिसाबले चाहिँ नि एउटा आफूले चाहिँ नि आफ्नो पुर्खाको नासोलाई समेत हाँसी हाँसी चाहिँ एउटा गद्दी चाहिँ नि त्यागेर चाहिँ नि ल जनताको नासो तपाईँहरूलाई बुझाएँ, ल तपाईँहरूले गरी खानुहोस् भनेर गएर दिँदा अहिले देशको अवस्था कहाँ पुऱ्याउनु भयो? उहाँले भन्नुहुन्छ चाहिँ नि जनताले नछोडेको भए चाहिँ नि गणतन्त्र त्यसै आएको होइन भनेर। हामीले पनि के भन्छौँ भने राजाको मात्रै कुरा गरिरहेको छैनौँ यहाँ हामीले। उहाँ साथीलाई अलिकति भ्रम छ, उहाँ राजाको मात्रै कुरा गर्नुभएको छ। हामीले अभिभावकको रूपमा एउटा राज संस्था, हामीले चाहिँ नि धर्मनिरपेक्षताको कुरामा चाहिँ नि एउटा नेपाललाई हिन्दू राष्ट्र, एउटा वैदिक सनातन हिन्दू राज्य चाहिँ नि चाहिन्छ पहिचानको लागि भनिरहेका छौँ। संहिता खारेजीको विषयका कुराहरू निकालिरहेका छौँ। हामीले यस्ता कुराहरूमा बहस नगरी उहाँ राजा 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 मात्रै भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ गणतन्त्र हामीले खोसेर ल्यायौँ भन्नुहुन्छ। उहाँकै प्रधानमन्त्रीले के भनिरहनु भएको छ? कुनै देशमा तपाईँले सुन्नु भएको छ? कुनै देशमा चाहिँ नि भविष्यको प्रधानमन्त्री को हुन्छ भनेर कुनै देशमा चाहिँ नि त्यसरी चाहिँ नि निर्केल हुन्छ? हाम्रो देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ? अब चाहिँ नि म किस्तीमा राखेर उहाँलाई लड्डु पेडासहित अब म प्रधानमन्त्री बुझाउँछु। ए कस्तो सम्झौता हो मित्र, तपाईँहरू कस्तो पार्टीमा त पछेर लैरहनु भएको छ?
कस्तो सम्झौता हो
अब म तपाईँलाई नेपालको
कुनै देशमा हुन्छ यस्तो? ल हेर्नुहोस्,
संविधानले सुरक्षित गरेको नेपालको
ल हेर्नुहोस्, अब जब देशै रहेन भने यो संविधान कहाँबाट रहन्छ? अब त देशै नरहने अवस्था आइसकेको छ। देशै कुन ठाउँमा जाने, कहाँ हुने, जनता के हुने, एउटा चाहिँ नि भुटानी शरणार्थीका कुराहरू, गिरिबन्दीका कुराहरू, उहाँहरू चाहिँ नि त्यस्ता त्यस्ता कुराहरू ल्याएर चाहिँ नि भिजिट विषयका कुराहरू ल्याएर सबै नेपाली चाहिँ नि विदेशिसकेका छन्। बाँकी अलिकति कार्यकर्ता भएर उहाँहरूलाई चाहिँ नि सङ्घमा केही पद र पालन पोषण भरणमा हुनुभएको छ। उहाँहरूलाई यो जस्तो उत्तम गणतन्त्र के हुन्छ? आफ्नो चाहिँ नि कार्यकर्तालाई चाहिँ नि ज्यानमारा कार्यकर्तालाई गणतन्त्र दिवसमा ताली बजाएर छोड्न पाउनु भएको छ, भ्रष्टाचार गरिरहनु पाउनु भएको छ।
यसकै लागि हो त नवराजजी गणतन्त्र ल्याएको?
होइन, उहाँका कुरा के छ भने गणतन्त्र त्यसको लागि मात्र रहेन, तर गणतन्त्रमा केही हाम्रा राजनीतिक दलहरूले विकृतिजन्य काम गरे भन्ने कुरामा म समर्थन छु।
अहिले हेर्नुहोस् त, अहिले
हो, म अलिकति म कुरा राख्न चाहन्छु। हाम्रा राजनीतिक दलहरूले अलिकति बढी चाहिँ नि त्यसलाई अलि जुन चाहना, जुन स्पिरिट थियो त्यसलाई चाहिँ एक्सेप्ट गरेनन् भन्ने कुरा म चाहन्छु। तर त्यसको मतलब यो होइन कि गणतन्त्रको विकल्प राज संस्था होइन, अझै उन्नत गणतन्त्र हो। तर अब उहाँले उठाउनु भएको विषयवस्तु जहाँसम्म छ नि, अब हामीले यो संविधानले 138 जना सांसदको चाहिँ सहभागितामा, सहमतिमा चाहिँ यो मुलुकको प्रधानमन्त्री बन्न पाउने नेपालको संवैधानिक कुरा छ, त्यो संविधानमा उल्लेख छ। त्यसो हुँदा हामी एउटा दलले मात्र चाहिँ बहुमत नल्याएको अवस्थामा दुई वा दुई भन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री अथवा चाहिँ नि शासन सत्ता अथवा सरकारको नेतृत्व गर्ने भन्ने कुरा त संवैधानिक कुरा छ र संवैधानिक अन्तर्गत नै जान्छ। यो त चाहे माओवादी र एमाले मिल्दा होस्, चाहे माओवादी र कङ्ग्रेस मिल्दा होस्, सत्ताको समीकरण त नेपालको संवैधानिक बाध्यता छ।
जुनसुकै दलको सरकार बने पनि सत्ताको समीकरण चाहिँ यसरी हुन्छ। तपाईँ पोइन्टमा जानुहोस्, यहाँले भन्न खोज्नुभएको विषय चाहिँ के हो?
जनताले चाहिँ एउटै दललाई बहुमत नदिएको अवस्थामा यो हुने स्वाभाविक छ। हजुर,
अब हामीले चाहिँ नि त्यही भएर उहाँ मित्रलाई भनिरहेका छौँ, हामीले एजेन्डै लिएर हिँडिरहेका छौँ, जनताले चुनेका प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री देशको हुनुपर्छ भनेर हामी यो संविधानमा परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेका छौँ।
कार्यकारी प्रधानमन्त्री तपाईँहरूको एजेन्डा हो।
जनताले प्रत्यक्ष चुनेको कार्यकारिणी प्रधानमन्त्री, अहिले उहाँको प्रधानमन्त्रीलाई कसले चुने? उहाँ कुन क्षेत्रबाट? उहाँ त सांसद मात्रै हो, उहाँ त सांसद मात्रै हो, जनताले चुनेको प्रधानमन्त्री हो, जनताले चुनेको प्रधानमन्त्री हो उहाँ।
नेपालको संविधानले आजको नेपाल होइन, उहाँले भने
उहाँले त झापाको एउटा क्षेत्र, त्यही पनि हामीले उहाँलाई ल गरी खानुहोस् है, बुढो मान्छे पुरानो मान्छे भनेर चाहिँ नि राप्रपाले अलिकति हामीले सहयोग गरिदिएर उहाँ चाहिँ अहिले आउनु भएको छ। उहाँले चाहिँ नि त्यसकारण हामीले जनताले चुनेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री यो देशमा चाहिन्छ भनेर हामी त्यो एजेन्डा बोकेर हिँडिरहेका छौँ।
नवराजजी, उहाँहरूले चाहिँ गरी खानुहोस् भनेर चाहिँ जिताएर चाहिँ दया गरेर चाहिँ यहाँ चाहिँ मान्य बनाएर अहिले चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि उहाँहरूलाई नै दमन गर्ने फेरि
होइन, उहाँलाई हेक्का रहेन क्यारे, जो 14-14 जना सांसद हलभित्र छिरेछ नि, हामीले सहयोग गरेर उहाँले देख्नु भएन क्यारे, होइन?
देख्नुभयो।
ठिक छ। अब आउने चौरासीमा
तपाईँहरू त
इलेक्सन हुन्छ, नेपाल सरकारले चाहिँ निर्वाचन घोषणा
हामीले त
यहीँनिर विनोद सर, तपाईँहरू त सूर्य चिन्है लगेर चाहिँ निर्वाचनमा लड्नु पऱ्यो नि त।
गर्छ, उहाँहरू सिङ्गल सिङ्गल गएर
हेर्नुहोस् त
निर्वाचनमा लड्नुभयो नि उहाँहरूले त, होइन?
होइन,
कस्तो दयनीय अवस्था,
यो त समीक्षा विषय
हामीले सूर्य चिन्ह लिएर हामीले लडेका छैनौँ त, हामी लडेका छैनौँ, हाम्रो हलो हो।
लड्नु भएन यहाँ।
अब पत्रकार महोदयलाई नि अलिकति त्यसमा हेकार होस्, होइन।
सूर्य चिन्हमा मत त हाल्नुभयो,
सूर्य चिन्हमा हामीले चाहिँ नि एउटा कुनै निर्वाचन रणनीतिमा कुनै कुनै ठाउँ कुनै उसमा भयो, त्यो अन्यथा कुनै ठाउँमा भयो त्यो बेग्लै हो, तर पार्टीले एउटा चाहिँ नि कार्य समितिमा नै एउटा चाहिँ नि निर्णय गरेर सूर्य चिन्हमा छाप लगाउनुहोस् भनेर म आफै पनि ललितपुर जिल्लाको चाहिँ नि एउटा प्रदेश सांसदमा निम्न भोटले पराजित भएको व्यक्ति हुँ।
त्यही कुनै ठाउँको
त्यसकारण चाहिँ हामी कुनै त्यो सूर्य चिन्हमा हाल्नुहोस् भनेर पार्टीले कुनै त्यस्तो गरिरहेका छैनौँ। हामी अलिकति फरक तरिकाले उहाँ गरौँ। उहाँको प्रधानमन्त्री जुन एउटा हामीले प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँ चाहिँ नि संविधानमा यति उहाँलाई यही ठिक लागिरहेछ त, ए बाबा हामीले यसरी हुँदैन, पहिला सांसद किनबेच गर्दाखेरि फरक भयो, यो भयो त्यो भयो, त्यो भन्दाखेरि अलिकति जनताले चुनेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री चाहिँ नि गरौँ। त्यो गरिसकेपछि चाहिँ एउटा कमसेकम 5 वर्ष चाहिँ नि हुन्छ र के अरे सांसद चाहिँ नि एउटा मन्त्री बन्न नपाउने, एउटा संविधान मात्रै बनाउने, संहिता खारेज गरौँ भनेर हामीले त्यो किसिमले यस्तो राम्रो एजेन्डा लिएर आउनु भएको छ।
ती एजेन्डा लगेर त जनताका बिचमा जाने होला नि त। जनताले अभिमत दिइसके पश्चात त्यसपछि कार्यान्वयन गर्ने होला।
होइन, हामी त्यसमा लागि परिरहेको छौँ त।
अहिलेको मुलुकी
पहिला हेर्नुहोस् त, राजावादी भन्दाखेरि चाहिँ एउटा मान्छेले त्यो बेलामा उहाँहरू नै घर घरमा ठोक्न आउनुहुन्थ्यो, उहाँहरूको चाहिँ नि आफ्नै साथी मित्रहरूले चाहिँ नि घर घरमा आफ्नो कार्यकर्तालाई काट्दा नि सिद्धान्तलाई बिर्सेर उहाँहरू फेरि त्यसमा आफ्नो स्वार्थको लागि चाहिँ नि मिल्न जानुहुन्थ्यो। हामीले त त्यो कुराहरू त भनिरहेका छौँ त, होइन र? सिद्धान्तमा विचलित नहुनुहोस् एउटा,
ती मान्छे काट्नेहरूसँग यहाँहरू पनि मिल्नुभयो कि कुनै बेला सरकार बनेका इतिहास छन् कि? हेर्नुहोस् त एकपल्ट।
होइन। हामी त त्यो त्यसरी चाहिँ हामी जाँदै जाँदैनौँ। हेर्नुहोस्, हामी कुनै ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान्छ भने हाम्रो एजेन्डा र हाम्रो विचारलाई हामीले प्रष्ट रूपमा हामी राखेर गएको व्यक्ति हौँ। हामी आफ्नो सिद्धान्तमा कहिले पनि विचलित भएका छैनौँ र हामी त्यसरी गएका पनि छैनौँ। अहिले यो देशमा प्रतिपक्ष छ, उहाँको प्रधानमन्त्री हेर्नुहोस् न, उहाँले कहिले के निकालिदिनुहुन्छ, उहाँ लिम्बू र धुराको चाहिँ नि नक्सा निकालिदिनुहुन्छ एउटा चाहिँ नि जनताको स्याम्पेथिक लिनको लागि। त्यो ठाउँमा निर्वाचन भयो, त्यो ठाउँमा बजेट छुटाउनु हो अहिले उहाँहरूले। ल म उहाँलाई यहीँबाट यसैबाट चाहिँ नि निवेदन गर्न चाहन्छु, ल तपाईँको प्रधानमन्त्रीलाई एकचोटि लिम्बियाधुरा र कालापानीमा चाहिँ नि ल तपाईँको चाहिँ नि भ्रमण गरेर देखाउनुहोस् त, फुलको माला लिएर म आउँछु। त्यसकारण यस्ता जनतालाई भ्रममा राखेर अनेक कुराहरू यस्तो नगर्नुहोस्।
छ त्यो हिक्मत छ नवराजजी?
होइन। अब
हेर्नुहोस्, तपाईँलाई त एउटा के पढाइएको रहेछ भने तपाईँलाई राजाको
तपाईँहरूलाई त भन्नुभयो कि स्टेट मात्रै गरिराख्नु भएको छ,
होइन
बारेमा एउटा नकारात्मक कुरा मात्रै पढाइएको रहेछ।
होइन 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 होइन,
राजाको सकारात्मक कुराहरू हेर्नुहोस् न, एउटा
पढाइदिनुहोस् न सकारात्मक।
ठिक छ ठिक छ ठिक छ।
राजाको भ्रमण, बेलायत भ्रमण हेर्नुहोस्, अमेरिकाको भ्रमण हेर्नुहोस्, एउटा राजाको हाम्रो चाहिँ उच्च सम्मान कहाँ थियो? अहिले तपाईँको प्रधानमन्त्री तपाईँको चाहिँ अरू जाँदाखेरिको अहिले हाम्रो राष्ट्रियता राष्ट्रिय सम्मान कहाँ पुगेको छ मित्र?
हिजो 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 राष्ट्रियताको पक्षमा हिजो जे थियो हिजो उहाँहरूको पालामा अब राजा नै जोडिने कुरा रह्यो।
त्यसकारण सहीलाई सही, गलतलाई गलत भन्न सिक्नुपर्छ हामीले।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य स्पिरिट त राज संस्था होला नि त, त्यसैमा टेकेर त बहस होला नि त, होइन?
राज संस्था हो,
होइन भने होइन भनिदिनुहोस् उहाँले, हामी यो राजाको विषयमा हामी यहाँ र पनि उच्चारण गर्दैनौँ। यदि उहाँको त्यही सिद्धान्त मुख्य सिद्धान्त त्यो हो भने हामीले त्यहाँ टेकेर त गफ छलफल गर्नु पर्ला आजको। अब म तपाईँलाई के जनाउन चाहन्छु भने
हामीले संविधानमा रहने संवैधानिक राज संस्था, उहाँले राजतन्त्रको कुरा गरिरहनु भएको छ, हामीले संवैधानिक राज संस्था, बहुदलीय व्यवस्था र सबै पार्टी अट्ने उहाँहरूको एउटा राजादेखि एउटा चाहिँ एमालेदेखि माओवादीदेखि काङ्ग्रेसदेखि सबै अट्ने चाहिँ एउटा नयाँ किसिमको सम्झौता गरौँ। अहिले जनतालाई चाहिँ नि सडकमा हेर्नुहोस् कसरी
सबै अन्य सम्झौता गरौँ मिलौँ भन्दाखेरि तपाईँहरूले किन
होइन, ठिक छ, अब ठिक छ, म अलिकति राख्न चाहन्छु, अलिकति उहाँलाई राख्न चाहन्छु, होइन म उहाँलाई अलिकति राख्न चाहन्छु।
कसरी कसरी छेकिरहनु भएको छ, उहाँहरूले आन्दोलनलाई कसरी दबाइरहनु भएको छ, कार्यकर्ताहरूलाई कसरी उठाइरहनु भएको छ, कति बरबराइरहनु भएको छ।
को बनाउने हो त राजा?
को बनाउने ल भन्नुहोस् त, को बनाउने राजा,
राजा को बनाउने हो त? एलम्बर राजा बनाउने हो कि मल्लकालीन राजा बनाउने हो कि अनि किराँत राजा बनाउने हो कि? नेपालबाट त राज संस्थाको अन्त्य भयो होइन र? थिए त नेपालको इतिहासमा त राज संस्थाको इतिहास, राजाकालीन इतिहास त धेरै थिए होला नि त।
कसलाई बनाउने भन्नुहोस् त,
कसलाई बनाउने हो त राजा?
होइन, अब अहिले होइन त्यसमा पनि बहस गर्नुपर्ने ऊ छ र नेपालको संविधान अनुसार जुन राजाले उहाँहरूलाई गरी खानुहोस् भनेर छोड्नु भएको थियो, उहाँहरूले सक्नु भएन।
राजा कसलाई बनाउने?
अब त्यसलाई अभिभावकको रूपमा राज संस्था ल्याएर
लामोमा नजाउँ, राजा चाहिँ कसलाई बनाउने उहाँले प्रश्न गर्नुभयो, उत्तर दिनुहोस्।
होइन, राजा त अब हामीले एउटा संविधानको रूपमा जुन एउटा पहिलाको राज संस्था जुन शाहवंशीय इतिहासबाट आएका छ, त्यही शाहवंशीय इतिहासबाट चाहिँ नि संवैधानिक रूपमा एउटा राजा चाहिँ नि त्यहीबाट हामी बनाउँछौँ।
अब शाह वंशको कुरा पनि उहाँले कुरा उठाउनु भयो, ठिकै छ, हामी त्यतातिर केन्द्रित जाँदैनौँ।
होइन, हामी यो विषयमा धेरै जाँदैनौँ। विनोद सरलाई अन्तिममा चाहिँ यो विषयमा जस्तो राज संस्था जस्तो कतिपय यहाँले भन्नुभयो कि राजाकै मात्रै चाहिँ नेगेटिभ चाहिँ पढाइया छ, त्यस कारणले म अलिकति पढाउँछु भन्नुभयो, तपाईँले पढाउनु पनि भयो, उहाँले चाहिँ कतिको बुझ्नुभयो त्यो उहाँलाई थाहा होला। अब यसपछि अहिले तपाईँहरूले राज संस्था, संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दा कतिपय सामाजिक सञ्जालहरूमा यहाँहरूलाई प्रश्न आउँछ कि यहाँहरूले दलले आफूमाथि जस्तो राप्रपाले राप्रपामाथि किन विश्वास गर्न नसकेको, अथवा अहिलेको व्यवस्थामा रहेका दलहरू व्यक्तिहरूले काम गर्न नसके पश्चात यहाँहरूको आरोप त्यही त हो नि, यहाँहरूले गर्न सक्नु भएन भनिसक्यो, हामी गर्छौँ, हामी राप्रपा गर्छौँ भन्दा चाहिँ अगाडि किन नआएको, अथवा कसैले राजा बनाइदिने, एकजना व्यक्तिले राजा बनाएर देश बन्छ भन्छ, के छ उत्तर सटिकमा?
हामीले सुन्नुहोस् न, यो तपाईँ हामी यो होइन, हामीले यो शासन व्यवस्थामा हामीले प्रत्यक्ष रूपमा हामीले के भनेका छौँ भने कार्यकारिणी प्रधानमन्त्री, जनताले चुनिएको प्रधानमन्त्री, त्यसले नै यो राज्य व्यवस्था चलाउने हो।
आफूमाथि विश्वास छ कि छैन? ठिक छ, अन्य
हामीले अभिभावकको रूपमा एउटा राज संस्था जुन एउटा राष्ट्रपतिको, मैले अघि पनि भने, राष्ट्रपतिको चाहिँ नि एउटा अभ्यास हेर्दाखेरि चाहिँ नि त्यो आर्थिक रूपमा पनि त्यो बोझिलो देखियो, अब आर्थिक रूपमा पनि बोझिलो देखियो, अब तपाईँको पार्टीगत स्वार्थभन्दा माथि उठ्न नसकेका व्यक्तिहरू चाहिँ नि ल्याउन नसकिने त्यो एउटा तिन तिनवटा अभ्यासमा त एउटा नदेखिने भइसकेपछि अहिले किन र एउटा राज संस्था लोकप्रियता बढ्दै गएको त उहाँहरूकै कारणले गर्दा होइन र?
अभिभावक चाहिँ चाहियो यहाँहरूलाई,
उहाँहरूले राम्रो गरिदिनु भएको भए, उहाँहरूले यही कुराहरू गरिदिनु भए त अहिले राज संस्था उहाँले
तपाईँले
होइन
भने जस्तो राज संस्था गइसक्यो, अब आउँदैन, यो फर्किँदैन भनेपछि उहाँहरूले त्यो डर मान्नै पर्थेन त।
होइन, ठिक छ, होइन, हामी डर मानेको छैनौँ।
किन डर मानिराख्नु भएको त्यसो?
कहाँ डर मानिन्छ? हिजो उहाँले शासन सत्ता चलाउँदा उहाँसँग सेना हुँदा, उहाँसँग हतियार हुँदा, उहाँसँग सम्पूर्ण शक्ति हुँदाखेरि त्यो लथारेर अन्त्य गर्ने मान्छे डराउँछ? डराउँदैन। त्यो कुरा छोडिदिनुहोस्, त्यो गइसके अन्त्य गरिसकेका चिजसँग हामी डराएको होइन, मात्र हाम्रो बहस र छलफल त्यतातिर होइन। अब समृद्धि कसरी लिएर जाने, उहाँले भने जस्तै निर्वाचन प्रणालीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, अथवा हाम्रो भित्र रहेका राजनीतिक दलभित्र रहेका चाहिँ विकृतिहरूलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, नेपालमै स्वरोजगारको वातावरण कसरी सिर्जना गर्न सकिन्छ, होइन, अनि नेपालमै चाहिँ गरिखाने वातावरण कसरी निर्माण गर्न सकिन्छ, हाम्रो बहस र छलफल चाहिँ यतातिर केन्द्रित हुनुपर्थ्यो।
ल अब बहस हामी यतातिर केन्द्रित हुन्छ।
तर हामी के खोजिरहेका छौँ भने आज हाम्रो आन्दोलन र आजको हाम्रो बहस र छलफल चाहिँ कतातिर केन्द्रित भन्छ भने हामीलाई एउटा शासक चाहिएको छ। हामीलाई शासक चाहिएको होइन, हामीलाई चाहिएको नेपालमा सुशासन हो, हामीलाई चाहिएको नेपालमा रोजगार हो, हामीलाई चाहिएको नेपालमा विकास हो, हामीलाई चाहिएको नेपालमा एउटा भिजनरी लिडरसिप हो, होइन र?
अनि कसले होइन, सरकार कसको छ, कसले गरिदिने, कहिले गर्ने?
करप्सनको अन्त्य हो। त्यसो हुँदाखेरि हो, हामीले गर्ने हो, हामीले गर्ने हो, हामीले गर्ने हो, हामीले गर्ने हो, त्यो चिज हामीले गर्ने हो।
तपाईँहरू कति सालदेखि सरकारमा हुनुहुन्छ? होइन, सरकारमा कति सालदेखि हुनुहुन्छ?
हो, म तपाईँलाई भन्दा
सरकार चलाएको कति भयो? तपाईँले व्यवस्था चलाएको कति भयो?
हो, अब म तपाईँलाई भन्छु, एउटा बिरुवा, अब म भन्छु, यसको उत्तर दिन्छु म।
बजेट चलाएको कति भयो?
एउटा बिरुवा रोप्ने बित्तिकै त्यसले फल दिँदैन। हेर्नुहोस्, यति कुरा हामीले बुझ्नुपर्छ। हामीले उहाँले यही कुरा लिएर आएर 238 वर्ष यो मुलुकलाई चुसेर रहेको संस्थाले उसले के सोध्छ?
तपाईँको प्रधानमन्त्रीलाई, ओ मित्र, तपाईँको प्रधानमन्त्रीलाई
238 वर्ष चुसेर रहेको शासकले के सोध्छ भने 10 वर्षमा मुलुक के भयो भनेर सोध्छ।
238 वर्ष शासन गर्नेले।
त्यही सोचिराख्नु भएको
म
त होइन,
छ।
तपाईँलाई के भन्न चाहन्छु भने एउटा बिरुवा रोपिएको छ, त्यो बिरुवाले पालुवा भर्दैछ, त्यसले फल दिँदैछ, तर एकैचोटि रटरम्म रुखभरि फलको हामीले आश गर्नु हुँदैन, यो वैज्ञानिक कुरा हुँदैन।
तपाईँको प्रधानमन्त्रीलाई होइन।
त्यसो हुँदा हामीले त्यो बिरुवालाई कसरी फल फुलाउने, कसरी मल जल गर्ने, त्यतातिर हाम्रो केन्द्रित हुनुपर्छ।
यो अवैज्ञानिक कुराको किन आश गरिराख्नु भएको यहाँहरू?
अब हेर्नुहोस्, अहिले व्यवस्था परिवर्तन भएको कति भयो, उहाँको प्रधानमन्त्री चाहिँ नि कतिपटक कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, उहाँले कहिले बिरुवा रोप्ने कहिले गोड्ने।
अब व्यवस्था परिवर्तन भएको 65 सालमा, म अलिकति यो कुरो राख्न दिन्छु, म अलिकति
मलाई बोल्न दिनुहोस् मित्र, मेरो पालीमा मलाई बोल्न दिनुहोस्, पक्नुहोस्, तपाईँ चुप लाग्नुहोस् पहिला, मेरो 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 पालीमा तपाईँले उ नगर्नुहोस्, म तपाईँको पालीमा बोल्छु होइन।
ठिक छ, राख्नुहोस्।
उहाँ कति सालदेखि प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँलाई आजीवन कतिचोटि कति बनायो भने यो देश विकास हुन्छ, उहाँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
कतिपटक बनायो भने चाहिँ देश विकास हुन्छ।
अब उहाँले राख्नुभएको कुरा
अब उहाँले अझै पनि त्यही जनतालाई त्यही कुराहरूमा अहिले त युवाहरू हेर्नुहोस् त, अहिले आन्दोलनमा कति युवाहरू आएका छन्, देशबाट चाहिँ नि कति के अरे युवाहरू चाहिँ नि एक दिनमा चाहिँ नि विदेशिएका छन् नेपालीहरू। यो कसको कारणले भइरहेको छ त?
अब एउटा कुरा के हो भने
यो कसको कारणले भइरहेको छ त? खै रोजगार कहाँ छ, सरकार कहाँ छ, अदालत कहाँ छ?
कहाँ छ सरकार?
त्यत्रा अपराधीहरू चाहिँ नि
म राखौँ है,
कहाँ छ सरकार नन्दाजी?
त्यो इँटाभट्टामा जिउँदै पोल्ने अपराधीहरू कसरी निस्किरहेका छन्?
होइन
यो कुराहरूमा चाहिँ के सरकारको हुँदैन? उहाँहरू त कुनै एउटा कार्यकर्ता जेल परेर बाहिर निस्किने भयो भने कुनै नै वीरता कायम गरेर जस्तो गरेर माला खाता लिएर वाह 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 गर्दै जानुहुन्छ। यही हो गणतन्त्र, यही खोजेका हुन् जनताले,
मैले राखौँ,
यही हो त गणतन्त्र भन्नुभयो।
यही हो। ल दिनुहोस् त, तपाईँले जवाब दिनुहोस्।
ठिक छ। गणतन्त्रमा मैले अघि पनि भने केही राजनीतिक दलका नेतृत्वहरूले त्रुटि गरेका छन्।
गरेका छन् भने त तपाईँले किन कारवाही
म भन्छु,
त्रुटि
गर्नुहुन्न
मलाई राख्न दिनुहोस्
मात्र होइन, म
सरकारमा?
न, म राख्न दिनुहोस् न।
यहाँले दिन खोजेको उत्तरमै जान्छौँ हामी, अलिकति थप प्रश्न पार्न पनि सहज होला यहाँलाई। अहिले पछिल्लो समय जसरी उहाँले उठान गर्नुभयो महत्त्वपूर्ण विषय भ्रष्टाचार, सुशासन, वर्तमान सरकार र सरकारमा रहेका व्यक्तिहरूले अहिले सुशासनको कुरा गर्दा चाहिँ आम नागरिक नै हाँस्छन् होइन, हाँस्ने अवस्था चाहिँ वर्तमान सरकारले गरिरहेको छ, यसमा सत्यता छ, कसैले चाहिँ ढाकछोप गर्नुपर्ने अवस्था छैन।
हुन्छ, ओके।
अहिले पछिल्लो समय जसरी गृहमन्त्री सहित जोडिएर आएको विषय छ, भ्रष्टाचारकै कुरा गर्ने हो भने पनि भिजिट भिसाको नाममा चाहिँ मानव बेचबिखन भइरहेको विषय आइरहँदाखेरि यहाँहरूले किन भन्न नसक्नु भएको, अब चाहिँ राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गर्नुहोस्, अनुसन्धानलाई सघाउनुहोस् भनेर उल्टै सफाइ दिइराख्नु भएको छ।
होइन,
कङ्ग्रेसले त सफाइ दिएर सकिसक्यो, अब यहाँहरूको पनि जोडबल चाहिँ के छ भनेपछि गृहमन्त्रीलाई कसरी सफाइ दिने, कहिलेसम्म सफाइ दिएर सक्नुहुन्छ?
होइन, अब यस्तो हो, गृहमन्त्रीको नाउँमा आजसम्म मैले आज तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडिसम्म चाहिँ उहाँको नाउँमा कुनै उजुरी परेको मलाई थाहा छैन। म अलिकति कुरा राख्छु यो विषयमा, मैले स्पष्टीकरण दिनुपर्छ जस्तो मलाई लाग्छ।
योभन्दा अगाडि
संसद अवरोध भइरहेछ
हजुरले क्वेसन गरिसकेपछि म भन्छु। त्यसपछि एउटा कर्मचारी जो भिजिट भिसा प्रकरणमा मोसिनु भयो र उहाँ चाहिँ अनुसन्धानमा हुनुहुन्छ। त्यसो हुँदा गृहमन्त्री स्वयंको विषयवस्तु हो यो। यदि गृहमन्त्रीले मेरो विषयमा अलिक बढी नै चर्का चर्की भयो, त्यसकारण मैले मार्ग प्रशस्त गरिदिन्छु भन्ने अथवा मार्ग चाहिँ खोलिदिन्छु भन्ने उहाँलाई लाग्यो भनेदेखि दिँदा राजीनामा दिएर निस्किँदा कुनै फरक पर्दैन, होइन? अर्को गृहमन्त्री नियुक्त हुनुहुन्छ, केही फरक पर्दैन।
तर यहाँहरूलाई डर भने वर्तमान सरकारै समीकरणै चेन्ज हुन्छ कि?
तर होइन, समीकरण र सुशासनको विषय फरक हो है। समीकरण र सुशासनको विषय फरक हो। सुशासनको विषयमा समीकरणमा लिएर चाहिँ तलमाथि हुनु हुँदैन र हुँदैन, हामी खबरदार गर्छौँ त्यसको विषयमा। यदि गृहमन्त्री यति पनि जोडिएको हामीले कतै भेटायौँ भने, तपाईँ सञ्चार माध्यम पनि हुनुहुन्छ, तपाईँ सञ्चार मिडिया पनि हुनुहुन्छ, हामी पनि सत्ताधारी दलका नेता कार्यकर्ता छौँ, उहाँहरू प्रतिपक्षी दलका नेता कार्यकर्ता हुनुहुन्छ, खोजौँ।
तर सचिवालयसम्म
म त यही टेलिभिजन मार्फत भन्नुहुन्छ, खोजौँ।
खोज्नुहोस् त, केही भेटाउनु भएको छ यहाँले?
गृहमन्त्रीको विरुद्धमा कुनै पनि कुरो भेटियो भने उहाँलाई नेपाल सरकारले बर्खास्त गर्नुपर्छ, हामी त्यसको आन्दोलनको नेतृत्व गर्छौँ नि। यदि गरेन भने त्यसो हुँदा यही त हो सुशासन भनेको। हामी त यहीँबाट हाम्रो सरकारलाई, हाम्रो दलको नेतृत्वलाई हामी यहीँबाट खबरदार गर्न सक्छौँ। सुशासनको विषयमा गठबन्धन अथवा चाहिँ नि कोलुसनको कारणले तलमाथि गर्न खोजियो भने खबरदार, हामी मान्ने छैनौँ, यहीँबाट भन्छौँ हामी।
ल हेर्नुहोस् त, उहाँ पनि सुशासनको पक्षमा लाग्ने, अब खोज्नु पर्यो भन्नुभयो।
होइन? पत्रकार महोदयले तपाईँले पत्याउनु भयो कि पत्याउनु भएन? मलाई त्यही होइन, तपाईँले पत्याउनु भयो कि म त्यसको जवाब दिन्छु।
तपाईँले पत्याउनु भयो कि पत्याउनु भएन?
सबभन्दा पहिला उहाँले एउटा हास्यास्पद कुरा गरिरहनु भएको छ। एउटा गृहमन्त्रीको बारेमा त्यत्रो कुरा सदनमा उठिरहेको छ, उहाँलाई त्यसको जानकारी छैन होइन। दोस्रो कुरो, त्यत्रो भिजिट भिसाको विषयमा एउटा गृह मन्त्रालय अन्तर्गत उहाँको उच्च पदस्थकारीमाथि चाहिँ छानबिन भइरहेको छ भनेपछि गृहमन्त्री आफ्नो त्यो डिपार्टमेन्टको जवाफदेही हुन्छ कि हुँदैन? दोस्रो कुरो, आफूमा प्रश्न उठि नै सकिसकेपछि एउटा गृहमन्त्री जस्तो त्यो एउटा गृह मन्त्रालय भनेको त एउटा अनुसन्धान गर्ने डिपार्टमेन्ट त उहाँको अन्डरमा रहन्छ नि। उहाँले आफ्नो राजीनामा दिएर चाहिँ नि त्यसलाई चाहिँ नि स्वच्छ रूपमा चाहिँ नि छानबिन गर्न दिनुपर्छ कि पर्दैन? हेर्नुहोस् त उहाँले कति भजन गाइरहनु भएको छ एउटा जनताको अगाडि।
अब मैले उहाँले के बुझ्नु पर्यो भने नि, होइन उहाँले के बुझ्नु पर्यो भने, उहाँले हामीले के बुझ्नु पर्यो भने,
उहाँलाई के एउटा छ भने एउटा समीकरण एउटा बिग्रेला, सरकार ढल्ला, लुट्न नपाउला र फेरि हाम्रो गिरिबन्धुको कुराहरू चाहिँ नि फेरि निस्केला भन्ने, गिरिबन्धुको कुराहरू निस्केला भन्ने कुराहरूमा मात्र आएको छ।
तपाईँ हामीले के बुझ्नु
ल हेर्नुहोस्, गृहमन्त्रीको डर
ए मित्र, तपाईँ हामी सुन्नुहोस्, तपाईँ हामी एउटा
पर्यो भने गृहमन्त्रीको नाउँमा कसैले त भनिदिनु सक्ला नि त। आज चाहिँ जगदीशजी तपाईँको विषयमा चाहिँ मैले यहाँबाट चाहिँ कुनै एउटा आरोप लगाउन लगाइएला अरे, त्यो त
उहाँ सामान्य व्यक्ति, गृहमन्त्री भनेपछि यहाँलाई थाहा होला नि, सार्वजनिक पदमा रहेको व्यक्ति होइन।
होइन। उहाँले मैले अघि भने नि त, उहाँको
योभन्दा अगाडिका इतिहास पनि त मन्त्रीहरू जसरी सरकारमा हुँदाखेरि कस्तो
होइन, उहाँकै गृहमन्त्रीले रवि लामिछानेको विषयमा चाहिँ नि
विरुद्धमा कुनै उजुरी छैन। अख्तियार अनुसन्धान आयोगले त्यसको छानबिन गर्दैछ, होइन? अख्तियार अनुसन्धान आयोगले त्यसको छानबिन गर्दैछ, उहाँको विरुद्धमा कुनै उजुरी छैन। त्यसो हुँदाखेरि उहाँ व्यक्ति स्वयंको चाहिँ यो नैतिकताको विषय रहन पुगेको छ।
सत्ता र शक्तिमा हुँदा निष्पक्ष छानबिन हुन्छ, यहाँलाई विश्वास हुन्छ? छातीमा हात राखेर भन्नुहोस् त,
त्यो चाहिँ यो चाहिँ सिआइबीले गरेको थियो भने तलमाथि हुन सक्थ्यो होला, तर यसको अनुसन्धान चाहिँ अख्तियार अनुसन्धान आयोगले गरिरहेको छ, त्यो भनेको छुट्टै निकाय हो।
अख्तियारमा आयुक्तहरू कसरी नियुक्त हुन्छन् थाहा छ यहाँलाई प्रक्रिया?
होइन, त्यो त नेपालको
कसले गर्छ?
संविधानमा टेकेर संवैधानिक चाहिँ प्रावधान अन्तर्गत चाहिँ नियुक्ति हुन्छन्।
ती हुने नियुक्तिहरू राजनीतिक दलबाटै हुने नियुक्तिहरू हुन्। त्यसले चाहिँ आफ्नै जुन दलबाट चाहिँ नियुक्ति खाएको छ, जसको नुन खाएको छ, अनि त्यसले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्नु चाहिँ
अब तपाईँलाई योभन्दा अगाडि गरिएको छानबिनलाई चाहिँ तपाईँ विश्वसनीयता हुनुहुन्छ कि हुनुहुन्न? अब ठिक छ, त्यो विषय पनि एउटा छलफलको विषयवस्तु त रहनुपर्छ। हामी उहाँले भने जस्तो हामी चाहिँ के हो भने 100% नेतृत्वले जे गर्यो त्यही कुरा चाहिँ हामीले यहाँ बोल्नुपर्छ भन्ने कुरा छैन।
तपाईँको विचारमा
तपाईँहरूको स्पष्ट अडान भनेको अहिले गृहमन्त्रीले कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन होइन?
तर त्यसो होइन, गृहमन्त्री स्वयंले यति म तपाईँको स्टुडियो मार्फत के बताउन चाहन्छु भने गृहमन्त्री स्वयंले यति धेरै प्रश्नहरू उठिसकेपछि मार्ग प्रशस्त गर्दै हुन्छ, दिए हुन्छ।
राजीनामा दिनु
किनभने हामीले हेर्छौँ नि त, उदाहरण त देखिया छौँ नि त।
फेरि भोलि पार्टीबाट कारबाही होला है, यो फेरि रेकर्ड हुन्छ, सामाजिक सञ्जालमा पनि जान्छ।
होइन, ठिक छ, हाम्रो पार्टीले त्यो कारवाही होइन, हाम्रै पार्टीका नेताहरूले कारवाही के अरे राजीनामा दिएका छैनन्, गोकुल बास्कोटाले राजीनामा दिएका होइनन् प्रश्न उठेपछि। अनि शेरबहादुर तामाङले चाहिँ थोरै टङ स्लिप भएको कारणले चाहिँ राजीनामा दिनु परेको होइन। त्यसो हुँदा प्रश्न धेरै उठ्यो। मैले भन्न खोजेको चाहिँ कुरा के हो भने कुनै पनि व्यक्तिलाई प्रश्न उठाएर चाहिँ भोलि यही चाहिँ संस्कृतिको विकास गर्दै जाने हो भने भोलि त्यो चाहिँ गलत नजिर बस्छ कि, मैले जोड्न खोजेको विषय चाहिँ यहाँनिर हो।
अब नवराजजी, यहाँलाई अन्तिम प्रश्न, जसरी अब अहिले सुशासन चाहिँ गएर जनमुखी कामकै कुरा गर्दाखेरि वर्तमान सरकारमा छ, यहाँहरूकै पार्टीको नेतृत्वमा सरकार छ, हिजो अस्ति मात्रै अहिले चाहिँ सामाजिक सञ्जालमा निरन्तर रूपमा छ, एउटा पोस्ट यहाँले सेयर गर्नुभयो कि गर्नुभयो?
होइन, मैले त्यो भ्याएको छैन।
झोले हुन भ्याउनु भएको छैन।
होइन, एउटा त्यो चाहिँ के हो भने म यो राज्यको सुशासनको निम्ति, यो राज्यको समृद्धिको झोला र जनताको चाहना र इच्छाको झोलाहरू बोक्न चाहन्छु। तपाईँ चाहनुहुन्न र?
झोलेको अर्थ यहाँले नेपाली शब्दकोशमा गएर हेर्नु भएको छ, पढ्नु भएको छ, के छ त्यसको अर्थ?
तपाईँको यो संस्कृतमा हेर्ने हो भने पनि त्यो झोलीबाट झोले भएको हो। म तपाईँलाई अलिकति यसको कुरा हान्छु। हामी, उहाँले पटक पटक भन्नु हो, हामी हिन्दू संस्कृति परम्परा मान्दै आएका मान्छेले हामी झोले र झोला भन्ने जुन हामी बोक्छौँ नि, झोली बोक्छौँ नि, त्यो त के बेठिक छ त?
होइन, हामी यो विषयमा धेरै चाहिँ जाँदैनौँ, तर यहाँलाई
बेठिक छ र? हामीले त्यहाँ चाहिँ नि दुनियाँ के अरे जनताका गुनासाहरू, जनताका इच्छा आकाङ्क्षाहरू, जनताका चाहनाहरू बोकेका झोला हुन् ती।
एकपटक प्र्याक्टिस, एकपटक अभ्यास गरेर हेरौँ त, म झोले हुँ भन्नुहोस् न सार्वजनिक रूपमा, कस्तो लाग्छ आफूलाई?
होइन, म झोले हो त, म जनताको, म तपाईँलाई भन्छु, म समृद्ध नेपाल, सुखी नेपाली र गणतन्त्रको असली पहरेदारी झोले हुँ।
होइन, म झोले हुँ भनेर भन्नुहोस् त, म झोले हुँ मात्रै भन्नुहोस् न।
मैले हजुरलाई भने नि, फेरि दोहोऱ्याएर भन्छु, म समृद्ध नेपाल, सुखी नेपालीको, आम नेपाली जनताको चाहना बोकेको गणतन्त्रको रक्षक एउटा असली झोले हुँ।
अब उहाँहरूले आफूलाई झोले भन्नुहुन्छ त, अनि तपाईँहरूको टाउको दुखाइ चाहिँ किन भइरहेको? यहाँहरूले चाहिँ सार्वजनिक रूपमा चाहिँ एकदमै विरोध गरिराख्नु भएको छ, विनोद सर,
हामीले त एउटा देशको कार्यकारिणी प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्ता अभिव्यक्ति नदिनुहोस् भन्ने हिसाबमा चाहिँ हामीले दिएको हो। र उहाँलाई मैले फेरि गृहमन्त्रीको कुरै नसकिकन चाहिँ अलिकति यो उहाँ भयो। उहाँ साथीलाई म यहाँबाट उ गर्छु, तपाईँ हामी एउटा जुन एउटा राजनीतिक चेतना भएको व्यक्ति नवराज दाहालजी, तपाईँ एउटा त्यत्रो पार्टीको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ।
सटिकमा भन्नुहोला, हामी अन्तिममा छौँ,
अहिलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, त्यति मात्र भन्नुहोस् मलाई।
त्यति भन्नुहोस् त।
होइन, मैले अघि भने हामीले नजिर र संस्कृति चाहिँ गलत बस्न सक्छ होइन। कुनै पनि व्यक्तिमा प्रश्न त धेरै
यही विषयलाई धेरै
त्यही गृहमन्त्रीले सुन्नुहोस् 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 सुन्नुहोस्
उठाइदिन सकिन्छ नि त, तर तथ्यगत प्रश्न छ कि छैन, सत्यगत प्रश्न छ कि छैन भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
सुन्नुहोस्
भोलि यसको संस्कृति हामीसँग पनि बस्न सक्छ, हामी भोलि कुन संस्कृतिको विकास गर्छौँ भन्ने कुरा हो।
सुन्नुहोस्, त्यही गृहमन्त्री होइन, हामीलाई तिनकुनेमा एउटा चाहिँ नि प्रशासन, पुलिस प्रशासन लाएर एउटा सबिनमाथि चाहिँ नि ढाडमा गोली हान्ने गृहमन्त्री आज उहाँको चाहिँ नि एउटा त्यत्रो चाहिँ नि अभियोगको कुराहरू आइरहँदाखेरि उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
तर हो, उहाँले भन्नुभयो नि
उहाँहरू जस्तो चाहिँ नि अब मैले उहाँले उहाँ हो झोले हो भनेर भन्नुभयो, त्यस्तो कुरा नगर्नुहोस्। किनभने एउटा हामीले चाहिँ नि स्वच्छ नागरिक छानबिन आयोग गठन गरौँ भनेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत मानव अधिकारलाई समेत हामीले अनुरोध गर्दाखेरि उहाँले चाहिँ एउटा छानबिन कमिटी गठन गर्न दिनुभएको छैन। अहिले आफ्नो बारेमा प्रश्न उठ्दाखेरि चाहिँ नि विभिन्न टेलिभिजनमा विभिन्न उसमा चाहिँ नि आफ्नो कार्यकर्ता र आफ्नो चाहिँ नि समकक्षी सिद्धान्त समेत नमिलेका एउटा सरकारको रूपमा चाहिँ नि बाणीचुडी खानको लागि चाहिँ नि तपाईँहरू जस्तो एउटा जिम्मेवार मान्छेले समेत यस्तो कुरा गर्न चाहिँ नि मिल्दैन। हेर्नुहोस् नवराजजी, त्यसकारण चाहिँ नि तपाईँ हामी यो एउटा सार्वजनिक बहसमा आइसकेपछि गैलाई सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। हामी एउटा चाहिँ नि पार्टीभन्दा माथि देश हुन्छ, पहिला हामी देश बचाउनतिर लागौँ। पार्टीको सिद्धान्त तपाईँको विचार एउटा ठाउँमा होला, मेरो विचार एउटा ठाउँमा होला, तपाईँ योभन्दा पहिला अर्को विचारमा नै जान सक्नुहोला, म अर्को विचारमा पनि जाउँला, तर राष्ट्र भन्ने कुरो चाहिँ दोहोऱ्याएर पाइँदैन। हेर्नुहोस्, संविधान भनेको लिखित दस्तावेज हो, त्यो परिवर्तन गर्न सकिन्छ। त्यो संविधानमा भएका त्यो जुन एउटा संशोधन गर्नुपर्ने कुराहरूलाई लिएर दुई चारवटा उसलाई लिएर हामी अगाडि बढेका छौँ, त्यो कुरालाई तपाईँले समर्थन गर्नुहोस्।
ठिक छ, मिठो
आज हाम्रो चाहिँ नि तपाईँको त्यो नि एउटा जुन जुलुस छ त्यसमा यहाँबाट तपाईँ हामी सँगै जाउँ, हिँड्नुहोस्। एउटा राष्ट्रियताको कुरा, एउटा उसमा नेता नबन्नुहोस्। यही नेताले गर्दा आज तपाईँको छोरा विदेशिएको छ, मेरो छोरा विदेशिएको छ, सारा नेपालीको छोराहरू चाहिँ अहिले के अवस्थामा छन्, गएर एयरपोर्टमा हेर्नुहोस् अहिले कति आमा बुवाहरू रोइरहेका छन्, एउटा हाम्रा दाजुभाइहरू कति चाहिँ एउटा रातो बाक्सामा चाहिँ प्याक भएर आएको छ।
होइन
यो सबै यो त चाहिँ यो सरकारको कारण, यो चाहिँ एउटा जुन लिडरसिप, जुन तपाईँ हामीले विश्वास गरेका लिडरसिप यी आलो पालोमा, त्यसकारण हामी यो चिज किन भन्न सक्दैनौँ?
होइन, यो भ्रमको खेती धेरै भयो क्या, उहाँले भ्रमको खेती धेरै गरिदिनु भयो। म तपाईँलाई के अवगत गराउन चाहन्छु भने
अझै पनि उहाँ चाहिँ यही कुरा गर्नुहुन्छ,
हिजो के थियो भने आम नागरिकलाई पासपोर्टको सुविधा थिएन, हो कि
ठिक छ, हिजोको व्यवस्था मात्रै पछाडि फर्केर हेर्नु होइन नवराजी, अब
होइन? अब उहाँले कति मिठो कुरा गर्नुभयो, त्यो त यो कुरामा त म ठिक छु नि त, राज्य बनाउनुपर्छ, संविधान एक ठाउँ उभ्यौँ भन्ने कुरामा ठिक छ।
राज्य बनाउनलाई एक ठाउँमा आउँछ।
तर उहाँलाई म यही चाहिँ कार्यक्रम मार्फत भन्न चाहन्छु, तपाईँको पार्टीले आधिकारिक रूपमा एउटा शासक बोक्छु भनेर नभन्नु न त, छोडिदिनुहोस् त्यो कुरा। आम नागरिकले नरुचाएको कुरा किन बोक्नुहुन्छ तपाईँ? त्यो कुरा छोड्नुभयो भने हरेक चिजमा सहकार्य गर्न सकिन्छ।
अझै उहाँले बुझ्नु,
राज्यको लागि, समृद्ध नेपाल, सुखी नेपालीको लागि हरेक नेपालीले चाहिँ सुख पाउने कुराको लागि लाई चाहिँ हामीले सहकार्य गर्न सक्छौँ।
तपाईँले साथ सुन्नु नवराजी
तर एउटा चाहिँ शासक लिएर आउने कुरामा किमार्थ स्वीकार गर्न सक्ने कुरा होइन नि त यो त।
नवराजी तपाईँको एजेन्डा मात्रै पढ्नु हुँदो रहेछ, हामी चाहिँ तपाईँहरूको एजेन्डा पनि पढ्छौँ क्या। त्यस कारण चाहिँ आफ्नो एजेन्डा पढेर सुगाई रटान मात्रै नगर्नुहोस्।
ठिक छ,
हामीले के भनेका छौँ? हामीले शासक भनेका छौँ, हामीले राजतन्त्रको कुरा गरिरहेका छौँ। हामीले अभिभावकको रूपमा राज संस्था, एउटा राज संस्था, अभिभावकको रूपमा एउटा राज संस्थाको कुरा गरिरहेका छौँ।
राजा छोड्ने हो त?
त्यसकारण चाहिँ नि जनताको छोरोले नै शासन गर्ने हो, प्रधानमन्त्री देशकै छोरा बन्ने हो।
अब म उहाँलाई एउटा क्वेसन गर्छु, अन्तिम अन्तिममा म उहाँलाई एउटा क्वेसन गर्छु।
राजाको पालीमा त हेर्नुहोस् मलाई होइन, तपाईँ त राजाको पालीमा
यदि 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 उहाँले भने जस्तै ल एकछिन एकछिन उहाँले
तपाईँ त राजाको पालीमा केटाकेटी हुनुहुन्थ्यो, तपाईँले के अघि नै भनिसक्नुभयो, तपाईँले राजाको पालीमा केही देख्नु भएको नि छैन, तपाईँले केही बुझ्नु भएको नि छैन, तपाईँलाई पढाइया कुरा मात्रै तपाईँले गर्नु भएको छ।
भने जस्तै म उहाँलाई के जोड्छु भने अलिकति विनोदजी, म तपाईँलाई अलिकति तपाईँलाई राख्न सजिलो हुने गरी कुरा गर्छु।
हेर्नुहोस्, राजाको पालीमा हेर्नुहोस्, राजाको भाइ भारदार, राजाको ज्वाइँ तपाईँको ब्याङ्कमा जागिर खाएको हुन्थ्यो, राजाको चाहिँ नि तपाईँको नातागोता आर्मीको चाहिँ नि कप्तान लप्टनमा चाहिँ नि जागिर खाएको हुन्थ्यो।
अहिले हेर्नुहोस् त, एउटा चाहिँ नि परिवारवादमा चाहिँ नि एउटै परिवारका चाहिँ नि को मान्छे बेरोजगार बसेका छन् यो देशमा?
होइन होइन,
हस्, यहाँहरू
यस्तो कुराहरूमा चाहिँ उहाँले
म अलिकति
हामी
गर्नु पर्दैन।
उहाँको कुरालाई अलिकति चाहिँ प्रश्न पारिदिएर मात्रै कार्यक्रम सकौँ जस्तो लाग्छ।
त्यो पुरानो कुरालाई लिएर के प्रश्न पार्नुहुन्छ? नयाँ सिद्धान्तको कुरा गर्नुहोस् न, विकासका कुरा गर्नुहोस्, तपाईँको भावी योजनाको बारेमा कुरा गर्नुहोस्, गणतन्त्र बलियो बनाउने कुरा गर्नुहोस्।
उहाँहरूले के बोक्नु पर्यो भने उहाँहरूले हो ठिक हो, हामी त्यही गणतन्त्र बलियो बनाउने कुरै गरिरहेका छौँ।
सधैँ तपाईँ त एउटा राजाको मात्रै कुरा गर्नुहुन्छ। राजासहित हामीले त 4-5 वटा एजेन्डा लिएर आएका छौँ। हामीले त प्रदेश भएर यो देशमा के भएको छ ल भन्नुहोस्?
उहाँहरूले होइन,
प्रदेशले तपाईँलाई के दिएको छ? कति लागेको छ?
उहाँ आफै प्रदेशको मान्यमा थोरै मतले हारी भन्दै हुनुहुन्छ होइन? राजीनामा दिन लाउनुहोस् त तपाईँको दलका साथीहरूलाई। प्रदेशको खारेज गर्नु मुद्दा राखे साथीहरू निर्वाचनमा जान मिल्छ
हेर्नुहोस्, यो देशमा आन्दोलनले 17,000 मान्छे मर्यो।
होइन?
त्यसकारण परिवर्तन सुन्नुहोस् मित्र, परिवर्तन दुई कुराले हुन्छ।
17,000 मान्छे मरेको कारणले गणतन्त्र स्थापना भयो।
हेर्नुहोस्, परिवर्तन दुई कुराले हुन्छ, एउटा बुलेटले हुन्छ, एउटा ब्यालेटले हुन्छ। यो देशमा 17,000 मान्छे मारेर आएका व्यक्तिका हालत पनि अहिले के छ? त्यसकारण हामी बुलेटमा होइन, हामी ब्यालेटमा विश्वास गर्छौँ। त्यसकारण हामी सडकमा पनि आवाज उठाउँछौँ, सदनमा पनि आवाज उठाउँछौँ।
हस्
त्यसकारण चाहिँ नि दुइटै कुरामा आवाज उठाएर हामी यो देशलाई परिवर्तन गर्छौँ। परिवर्तन सम्भव छ, यही हाम्रै कार्यकालमा सम्भव छ र तपाईँ हामी साथ दिनुहोस्। अहिले आन्दोलन होइन।
हस्, यहाँहरू दुवैजनालाई अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि स्टुडियोमा आएर हामीलाई आफ्नो एउटा विचार राख्न दिनुभयो।
हजुर धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण तपाईँको टिभी परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता हुनुहुन्थ्यो विनोद खड्का र त्यसै गरी नेकपा एमालेका युवा नेता हुनुहुन्थ्यो नवराज दाहाल। उहाँसँग रहेर विशेष गरी समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।